ग्रामरको सपोर्टबाट पीटीईको reading fill in the blanks गर्न धेरै सजिलो हुन्छ। तर ग्रामरहरू खासमा क्वेसनमा कसरी बनेको हुन्छ र ग्रामरको प्याटर्न खासमा कसरी चिन्ने त, यो थाहा नहुँदै गर्दा झन बढी प्रब्लम क्रिएट हुने, त्यसले गर्दाखेरि समय पनि लम्बिने र आन्सर पनि बिग्रने सम्भावना बढेर जान्छ। हो, त्यसलाई सल्भ गर्ने कसरी त, आजको भिडियोमा मेरो टपिक यसैको बारेमा रहेको छ। मेरो आजको टपिक रहेको छ ग्रामरकै one of the most important रुल्सभित्र पर्ने सफिक्स कसरी युज गर्ने त्यसैको बारेमा। र विशेष गरेर मेरो टपिक भनेको चाहिँ सफिक्सभित्र पनि नाउन सफिक्सहरू कसरी प्रयोग गर्ने त्यसैको बारेमा रहेको छ। Hi everyone, this is Tribikram. Welcome back to the new video of TBG Gallery. र आजको भिडियोमा मेरो टपिक रहेको छ सफिक्सहरू के के हुन् र यसले चाहिँ PTE reading fill in the ब्ल्याङ्क्समा चाहिँ ग्रामरले बनेका क्वेसन्सहरू सल्भ गर्न कसरी सपोर्ट गर्छ त, त्यसैको बारेमा डिटेल एक्सप्लेनेसन सेयर गर्दैछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै गर्दा तपाईँलाई इफेक्टिभ लागेको छ, यहाँ सेयर गरेको इन्फर्मेसन्सहरू फ्रुटफुल लागेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भर्खरै मात्रै मैले यो रिसेन्टली एउटा भिडियो पनि अपलोड गरेको छु जहाँ पनि सफिक्सको बारेमा छ। तपाईँले सफिक्स पार्ट 1 भनेर भिडियो हेर्न सक्नुहुन्छ, जहाँ मैले विशेष गरेर भर्ब सफिक्सेसहरू कसरी प्रयोग हुन्छ त्यसैको बारेमा भिडियो बनाएको छु। त्यो निकै इफेक्टिभ छ, त्यसलाई पनि हेर्न नछुटाउनु होला भने आज चाहिँ म विशेष गरेर सफिक्सभित्रको पनि नाउन सफिक्सहरू खासमा चाहिँ क्वेसनमा कसरी प्रयोग हुन्छ त्यसैको बारेमा कुरा गर्दैछु। अब यो खास सफिक्स भनेको तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, कुनै पनि वर्डको अगाडि अथवा वर्डको पछाडि जुन वडिने जोडिने जुन लेटरहरू हुन्छन्, जोडिने जुन फर्महरू हुन्छन्, त्यसलाई चाहिँ सफिक्स भनेर भन्छ। जस्तै यो नाउनको हुन्छ, भर्बको हुन्छ, एडजेक्टिभको हुन्छ, एडभर्बको पनि हुन्छ। अब यो खासमा यसलाई हामीले चिन्ने कसरी त भन्दाखेरि चाहिँ जस्तै सफिक्स भनेको चाहिँ खासमा यो नाउन सफिक्स भनेको चाहिँ कस्तो हो अथवा नाउन भनेको चाहिँ के हो त, धेरैलाई चाहिँ के थाहा हुन्छ भन्दा यो ग्यापमा नाउन फिलअप गर्नुपर्छ, नाउन फिलअप गर्नुपर्छ भनेर ग्रामर पढेको देखिन्छ। र थाहा चाहिँ के हुँदैन भने चाहिँ नाउन चाहिँ कुन हो त खासमा, नाउन भनेर मैले कस्तो वर्डलाई चिन्ने भन्दै गर्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् त स्क्रिनमा, जति पनि तपाईँ यो सफिक्स जोडिएको पार्ट देख्नुहुन्छ यसलाई चाहिँ हामीले नाउन भनेर चिन्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा यो टिआइओएन, यसै जुन टिआइओएन जोडिएका वर्डहरू हुन्छन् अथवा एसआइओएन जोडिएका वर्डहरू हुन्छन्, यी सबै तपाईँको नाउन फर्महरू हो। जस्तै रेगुलेसन होला, त्यसै गरेर कन्भर्जन होला, फङ्सन होला, यिनीहरू चाहिँ हाम्रो नाउन फर्म हो। त्यसै गरेर एमइएनटी जोडिएको जस्तै अचिभमेन्ट होला, डेभलपमेन्ट होला, यो पनि तपाईँको नाउन फर्म हो। त्यसै गरेर आइटिवाई जस्तै अब हाम्रो रेस्पोन्सिबिलिटी होला, एबिलिटी होला, क्वालिटी होला, यिनीहरू पनि नाउन फर्ममा पर्छ भने एनइएसएस जोडिएको जस्तै अब ह्याप्पिनेस होला, त्यस्तै गरेर तपाईँले त्यहीँनिर कुनै पनि क्वेसनमा अब जस्तै रेडिनेस भनेर देख्नुहोला। सो यो एनइएसएस जोडिएका वर्डहरू पनि नाउनहरू हुन्। त्यसै गरी यो इआर र ओआर जोडिएको वर्ड पनि नाउन फर्म, जस्तै अब हामी रिसर्चर भन्छौँ, टिचर भनिरहेका हुन्छौँ, ओरेटर भनिरहेका हुन्छौँ, ती सबै चाहिँ नाउन फर्महरू हुन्। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो यस्तोको मिनिङ के हुन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ। जस्तै अब यो टिआइओएन जोडिएका वर्डहरूको मिनिङ भनेको चाहिँ एक्सन अथवा प्रोसेस भन्ने बुझाउँछ। एमइएनटी जोडेको भनेको स्टेट, अवस्था बुझाउन प्रयोग हुन्छ, रिजल्ट बुझाउन प्रयोग हुन्छ। आइटिवाई भनेको अवस्था अथवा क्वालिटी बुझाउन प्रयोग हुन्छ भने एनइएसएस भनेको कन्डिसन, यो बुझाउन प्रयोग हुन्छ। र इआर अथवा ओआर लागेको भनेको चाहिँ पर्सन, जस्तै जे काम गर्छ त्यो मान्छेले गर्ने काम, त्यो मान्छे को हो भन्ने कुरा चाहिँ बुझाइरहेको हुन्छ। तपाईँ इक्जाम्पल देख्न सक्नुहुन्छ। इक्जाम्पलमा धेरै कुराहरू त छैन तपाईँले बुझ्नको लागि, तर मेन भनेको चाहिँ खासमा नाउन कस्तो कस्तो हो भनेर चिन्नको लागि तपाईँले टिआइओएन, एसआइओएन जोडिएको वर्डहरू, एमइएनटी, आइटिवाई, नेक्स्ट, एनइएसएस, यो सफिक्स लागेको वर्डहरू तपाईँको नाउन फर्म हो। यति भएपछि तपाईँलाई अब धेरै क्वेसन गर्न सजिलो भइसकेको हुनुपर्छ, तपाईँले इजी फिल गर्न सक्नु भएको छ। अब यो जुन नाउन सफिक्सेसहरू हुन्छ यो खासमा क्वेसनमा कसरी प्रयोग हुन्छ त भन्दै गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ कुनै पनि क्वेसन गर्दै गर्दाखेरि यो जुन the, a र एन पछाडि हामीलाई स्पेस राखिदिरहेको छ भने त्यहाँ तपाईँले नाउन सफिक्स ट्राई गर्नुपर्छ। याद गर्नुहोला, the, a र एन दिएको छ भने नाउन। नाउन कस्तो हुन्छ हामीले माथिपट्टि हेरिसक्यौँ।
MENT, ITY, NASS, ER, OR, ION, यस्तो वर्ड चाहिँ नाउन हो। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँले कुनै पनि क्वेसन गर्दै गर्दा इक्जाम्पल वानमा हेर्नुहोस् त, the government announced a राखिदिएको छ। अब हाम्रो काम के हुन्छ? मैले अब अप्सनबाट चाहिँ नाउन खोज्नुपर्ने हुन्छ। तपाईँ नाउन हेर्नुहुन्छ। फर इक्जाम्पल, हाम्रो क्वेसनमा रेगुलेसन छ भने चाहिँ the government announced a regulation to reduce pollution. So तपाईँले यस्तो यस्तो गर्ने बित्तिकै हामीले अप्सनमा चाहिँ नाउनलाई फलो गरिहाल्नु पऱ्यो। तपाईँ सेकेन्डमा हेर्न सक्नुहुन्छ, he received an. यहाँ पनि त्यही नै हुन्छ। अब एन दिएको छ, हामीले नाउन खोज्नुपर्छ भन्ने भइहाल्यो। तपाईँ नाउन हेर्न सुरु गर्नुहुन्छ। नाउन कस्तो हुन्छ? अघि हामीले अर्लियर पार्टमा कुरा गरिसकेका छौँ। For example, he received an achievement for his hard work. यो भयो। इक्जाम्पल थ्रीमा तपाईँ देख्न सक्नुहुन्छ, the company is looking for a, same कुरा हुन्छ, म्यानेजर is noun. तपाईँ यहाँ लेख्नुहुन्छ टु लिड the project. हामीले यसरी चाहिँ क्वेसनलाई ट्राई गरिरहेका हुन्छौँ। सो तपाईँले अ एन को पछाडि नाउन राख्नुपर्छ। नाउन कस्तो हुन्छ? तपाईँ देखिसक्नु भएको छ, रेगुलेसन, अचिभमेन्ट, म्यानेजर, यो सबै तपाईँको नाउनहरू हो। यसरी गर्दा हामीलाई क्वेसन गर्न धेरै सजिलो हुन्छ। सो हामी कतिपय के देखिरहेको हुन्छौँ भन्दा चाहिँ मलाई ग्रामर आउँछ, ग्रामर यो पुरै रुल्सहरू पढेको छ, तर खास क्वेसनको प्याटर्न, क्वेसनको त्यो सेन्टेन्स फर्मेसन नबुझ्दै गर्दाखेरि फिट गर्न आइरहेको हुन्न। त्यो न त्यो तपाईँलाई त्यो कसरी फिट गर्ने, क्वेसनको त्यो प्याटर्न, क्वेसनको त्यो स्ट्रक्चर बुझ्नु भएन भने त ग्रामर पढेर पनि काम लाग्दैन। यो पार्टलाई एकदमै राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो नाउन सफिक्सेसहरू कहाँ कहाँ प्रयोग हुन्छ त, म तपाईँलाई अलिकति ब्रेकडाउन गरेर सेयर गर्दैछु। जस्तै अब आइओएन कतिखेर प्रयोग हो, कहाँ कहाँ प्रयोग हुन्छन्, त्यस्तै गरेर इआरओआरको कुरा भयो, एनएएसएस, यो सबै तपाईँलाई म सेयर गर्दैछु। यो तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि I would like to request कि तपाईँले च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भइरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र टिबिजी ग्यालरीभित्र रहेका थुप्रै स्टडी मटेरियल एक्सप्लोर गर्नुहोला, जुन तपाईँलाई धेरैभन्दा धेरै इफेक्टिभ हुनेवाला छ, किनभने सबै मटेरियलहरू जेन्युन छ र इक्जाममा प्रुभन भएको मेथडहरू छ, जसले तपाईँलाई हाई स्कोर गर्नको लागि सपोर्ट पनि गर्छ, स्ट्राटेजी सिक्न अभियसली सपोर्ट गरिहाल्छ भने चाहिँ एउटा जेन्युन मटेरियल तपाईँले फलो गरेर पढ्दै गर्दा तपाईँको त्यो प्रिपरेसनको जर्नी पनि धेरै सजिलो बनाउन सक्छ। अब यहाँनिर कुरा गरौँ एडजेक्टिभ, जुन यो आफ्टर the adjective, कुनै पनि क्वेसनमा एडजेक्टिभ देखिरहनु भएको छ। एडजेक्टिभ हामी बुझ्छौँ, विशेषता बुझाउने कुराहरू हुन्छ। त्यो एडजेक्टिभको पछाडि चाहिँ हामी जहिले पनि नाउन सफिक्सेसहरू ट्राई गर्ने कोसिस गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँ कुनै पनि क्वेसन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, the government announced a new भनेको छ। न्यू भने त नयाँ हो। नयाँ भनेको नयाँ, पुरानो, यो सबै के हो त? एडजेक्टिभ हो। अब यसपछि हामीलाई के चाहिन्छ त? नाउन सफिक्स चाहियो, नाउन चाहियो हामीलाई। अब नाउन के हुन्छ, हामीले माथिपट्टि हेरिसक्यौँ। जस्तो तपाईँसँग यहाँ अप्सनमा देख्न सक्नुहुन्छ, एउटा रेगुलेट दिएको छ, अर्को रेगुलेसन छ, अर्को रेगुलर छ, अर्को रेगुलेटेड दिएको छ। अब हामीलाई के थाहा छ भन्दा चाहिँ यो एडजेक्टिभको पछाडि हामीले के प्रयोग गर्नु पर्यो त भन्दाखेरि चाहिँ नाउन सफिक्स ट्राई गर्नु पर्यो। नाउन सफिक्स भनेर तपाईँको के भयो त यहाँनिर? रेगुलेसन, आइओएन दिएको छ। यो चाहिँ हाम्रो राइट आन्सर भयो। हो, हामीले क्वेसनलाई यसरी प्लानिङ गर्नुपर्ने हुन्छ। अगाडि तपाईँलाई अ न्यू भनेर दिएको छ, त्यसपछि एउटा ब्ल्याङ्क दिएको छ। अब हामीलाई के चाहियो त? नाउन चाहियो। नाउनमा के हुने भयो त यहाँनिर? टिआइओएन लागेको नाउन हाम्रो अप्सनमा छ, रेगुलेसन। त्यसरी आन्सर बन्न जाने भयो। त्यसै गरी तपाईँ अर्को देख्न सक्नुहुन्छ यहाँनिर यो एमइएनटी। सो एमइएनटी कतिखेर प्रयोग हुन्छ? यसको मिनिङ भनेको रिजल्टहरू अथवा अवस्थाहरू बताउन प्रयोग भइरहेको हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ सेन्टेन्स दिएको छ, his hard work led to the successful. सफल भनेको छ। सफल, असफल, यो के हो त? एडजेक्टिभ हो। अब यसको पछाडि के प्रयोग हुन्छ त? हामीलाई चाहियो नाउन। सो नाउन तपाईँसँग के छ त भन्दा एमइएनटी लागेको वर्ड अचिभमेन्ट। तपाईँको एन्सर हुन्छ successful achievement of the project. The successful दिएको छ, एडजेक्टिभ हो। एडजेक्टिभ पछाडि हामीलाई एडजेक्टिभसँग नाउन प्रयोग हुन्छ। नाउन के भयो त? यहाँ अप्सनमा दिएको मध्येमा एमइएनटी के हो त? नाउन हो। त्यही भएर हामीले हाम्रो राइट आन्सर चाहिँ सक्सेसफुल अचिभमेन्ट भनेर लगाएका छौँ। तपाईँ अर्को देख्न सक्नुहुन्छ, यहाँनिर आइटिवाई दिएको छ। त्यो भनेको क्वालिटी अथवा कुनै स्टेटहरू बुझाउनको लागि प्रयोग गरिने नाउन, प्रयोग गर्ने सफिक्स हो। अब फर इक्जाम्पल तपाईँ क्वेसनमा देख्न सक्नुहुन्छ, यो क्वेसनमा मसँग the position requires a high level of, अब यहाँनिर हाई लेभल अफ, उच्च लेभलको भनेर दिएको छ। हाई लेभलको भनेको एज हाई लेभलको होइन, त्यसै लो लेभलको, मिडियम लेभलको। अब हामीलाई के चाहियो त? यो विशेषता भन्ने बित्तिकै यहाँ नाउन चाहियो। सो तपाईँसँग नाउन अप्सनमा BLE, BLY, LI, ITY, response। अब यहाँ हेर्नुहोस् त, हामीसँग के दिएको छ भन्दाखेरि आइटिवाई भएको वर्ड छ। यो चाहिँ हाम्रो क्वेसनको नाउन हो। सो तपाईँको आन्सर चाहिँ यहाँनिर लेभल अफ नाउन फर्म चाहियो। सो के भयो त? रेस्पोन्सिबिलिटी। यसरी क्वेसनलाई प्लान गर्न सक्नुहुन्छ। त्यसै अर्को दिएको छ यो एनइएसएस लागेको, कन्डिसन अथवा स्टेट भन्ने मिनिङ हुन्छ, जहाँ तपाईँले के प्लान, सेम कुरा हुन्छ। The program aims to improve the overall, overall भनेको समग्रमा अथवा धेरै, पुरै भन्ने हुन्छ, पुरै भन्छ, थोरै भन्ने हुन्छ, केही भन्ने हुन्छ, एडजेक्टिभ भयो, विशेषता भयो। अब यसपछि तपाईँले के गर्नुहुन्छ? यहाँनिर नाउन फर्म खोज्नु पर्यो। यहाँ दिएको मध्येमा हाम्रो नाउन फर्म के हो त? एनइएसएस यहाँ दिएको छ। यसरी हामीले यहाँनिर चाहिँ ह्याप्पिनेस युज गरेर जानुपर्ने भयो। सो this is happiness, यो लगाउन सक्नुहुन्छ। त्यसै गरी अर्को पार्ट भनेको जस्तै इआरओआर दिएको छ। यसको मिनिङ हामीले अघि पनि कुरा गरिसकेका छौँ, the person who does भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, the company is looking for skilled भनेको छ, भनेको क्षमतावान भयो, सिपयुक्त मान्छे भन्ने भयो, सिपयुक्त क्षमतावान भन्ने भयो। स्किल्ड पछि अब हामीलाई के चाहियो भन्दाखेरि त नाउन चाहियो। सो नाउन के हो त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, आइएनजी होइन, एडी होइन, आन्सर के हो त? इआर लागेको हुन्छ। सो तपाईँले यहाँनिर यो प्रयोग गर्न सक्नुभयो। अब कतिपय के भन्छ, सजिलो रहेछ यो त, म गरिहाल्छु भनेर पनि भन्नुहुन्छ। क्वेसनमा तपाईँलाई यही क्वेसन सोध्ने होइन, हामीले बुझ्ने भनेको प्याटर्न बुझ्ने हो। धेरैले चाहिँ ग्रामर त्यही प्रयोग हुन्छ, यही हुन्छ भनेर बुझ्नुहुन्छ, त्यो ठुलो मिस्टेक हुन्छ। इक्जाममा तपाईँलाई क्वेसन त्यही पर्ने सम्भावना त हुन्छ नै हुन्छ भने त्योभन्दा बढी भनेको प्याटर्न रिपिटेड हुने हो। अब भोलि तपाईँलाई स्किल नदिएर यहाँ अर्को कुनै एउटा विशेषता दिन सक्ला, यहाँ अर्को इआर भएको वर्ड हुन सक्ला, त्यहाँ पनि त हामीले त्यही गर्ने हो। तपाईँलाई कुनै क्वेसन भोलि यहाँनिर for example for experienced ED आइदिएला, experienced भन्ला, एक्सपिरियन्स पछि पनि त हामीलाई त नाउन फर्म नै चाहियो नि त यहाँनिर, अथवा यो नाउन सफिक्स नै चाहियो। तपाईँ यहाँ इआर भएको खोज्नुहुन्छ, तपाईँको आन्सरमा ओरेटर होला, तपाईँको आन्सरमा ट्रेनर होला अरे, तपाईँको आन्सरमा टिचर होला। यसरी हामीले त्यो इआर भएको वर्डलाई अथवा ओआर भएको वर्डलाई चाहिँ खोज्नुपर्ने हुन्छ। यसरी गर्दा मात्रै तपाईँले क्वेसनलाई राम्रोसँग डिल गर्न सक्नुहुन्छ। कस्तो कुरो वर्ड भयो भने पछाडि के प्रयोग हुन्छ, पछाडि के प्रयोग हुन्छ भन्ने त थाहा छ, तर त्यो वर्ड चाहिँ कस्तो, अब नाउन हुन्छ भनेको छ, नाउन कस्तो हो त थाहा भइरहेको हुन्न। तपाईँ यो भिडियोबाट पक्कै पनि बुझ्नुभयो नाउन भनेका कस्ता कस्ता हुन्छन् र त्यसको प्याटर्न कसरी बनेको हुन्छ। त्यसैले हामीले क्वेसन गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले, मैले अलरेडी धेरै भिडियोमा भनेको छु, कहिले पनि तपाईँले होल सेन्टेन्सेसहरू पढ्ने चाहिँ होइन। तपाईँ जहिले पनि भनेको त्यो स्पेस जुन दिएको हुन्छ, ग्यापको अगाडि र पछाडि भएका ग्रामरहरूलाई हेरेर आन्सर प्लानिङ गर्नुपर्ने हुन्छ। त्यहाँ आर्टिकल्सको कुरा होला, एडजेक्टिभको कुरा होला, यसले जहिले पनि के गर्छ, तपाईँलाई नाउन आन्सर खोज्नु भनेर फोर्स गरिरहेको हुन्छ। आर्टिकल्स दिएको छ अ एन the, हामीलाई नाउन चाहियो। एडजेक्टिभ दिएको छ तपाईँलाई, त्यसपछि नाउन चाहियो हो। तपाईँले यसरी खोज्नुभयो भने कम्तीमा तपाईँले यो नाउन अथवा एडजेक्टिभ आर्टिकल्सबाट बन्ने क्वेसन्सहरू चाहिँ सजिलैसँग डिल गर्न सक्नुहुनेछ। Thank you so much for watching this video। यो भिडियोमा यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.